साथीहरू नमस्कार, यहाँहरूलाई आजको चाहिँ विशेष एपिसोडमा हार्दिक स्वागत छ। आजको एपिसोडमा हामी तपाईहरूलाई नेपालको प्रदेशका जिल्लाहरूमा सूत्र मार्फत तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ र यो चाहिँ नेपालको भूगोल अन्तर्गतको चाहिँ पाठ हो र यो चाहिँ हाम्रो लोक सेवा आयोगको चाहिँ प्रदेश लोक सेवा आयोग, सङ्घीय लोक सेवा आयोगको चाहिँ खरिदार र खरिदार तथा सोसर अनि नायब सुब्बा तथा सोसर अनि शाखा अधिकृत तथा सोसर अन्तर्गतको चाहिँ पहिलो पत्र सामान्य ज्ञान सम्बन्धी चाहिँ जानकारीमूलक भिडियो रहेको छ र यो भिडियो चाहिँ हामीले चाहिँ नेपालको भूगोल अन्तर्गत नेपालको चाहिँ हामीले प्रदेश र प्रदेश अन्तर्गत रहेका जिल्लाहरूलाई चाहिँ हामी सूत्र मार्फत तपाईहरूलाई चाहिँ जानकारी दिन गइरहेका छौँ। साथै यो भिडियो आजको भिडियो तपाईहरूले आजको भिडियो हेर्दै गर्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। र पहिलो हामी अब पहिलो चाहिँ हाम्रो प्रदेश रहेको छ कोशी प्रदेश र कोशी प्रदेशमा चाहिँ 14वटा जिल्ला रहेका छन् भने 14वटा जिल्लाहरूलाई चाहिँ हामीले छोटकरीमा सूत्र मार्फत जानकारी दिएका छौँ। त्यो सूत्र रहेको छ भोम, त्यो रहेको छ भो मो सुते, भो मो सुते ओझा शोध, ओझा शोध खोइतास पाउँ, खोइतास पाउँ, यसको सूत्र रहेको छ भने साथीहरू अब चाहिँ हामी यो सूत्रलाई चाहिँ जुन हामीले सूत्रमा लेखेका चाहिँ जिल्लाहरूका नाम, भो भनेको चाहिँ भोजपुर, भोजपुर, भो भनेको भोजपुर, मो भनेको मोरङ, मोरङ, सु भनेको चाहिँ सुनसरी, सु भनेको हाम्रो चाहिँ सुनसरी, सु भनेको सुनसरी र त्यसै गरी ते भनेको चाहिँ ते भनेको तेह्रथुम, तेह्रथुम, ते भनेको तेह्रथुम हो भने अनि ओ भनेको चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गा, ओखलढुङ्गा हो भने झा भनेको झापा, सो भनेको सोलुखुम्बु, सोलुखुम्बु, सो भनेको सोलुखुम्बु हो भने अब हाम्रो चाहिँ ता भनेको ताप्लेजुङ, ता भनेको ताप्लेजुङ, ता भनेको ताप्लेजुङ हो र त्यसै गरी स भनेको सङ्खुवा सभा, सङ्खुवा सभा, सङ्खुवा सभा, पा भनेको पाँचथर, पा भनेको पाँचथर, उ भनेको उदयपुर, उ भनेको उदयपुर। साथीहरू यी चाहिँ 14वटा जिल्लाहरू कोशी प्रदेशमा रहेका भने अब दुई नम्बरमा रहेको छ मधेश प्रदेश। अब मधेश प्रदेशमा चाहिँ हाम्रो 8वटा जिल्ला रहेको छ र 8वटा जिल्लाको सूत्र हामीले बनाएका छौँ। शशि मरौँ सर्पबाँधा, शशि मरौँ, शशि मरौँ, शशि मरौँ सर्पबाँधा, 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 शशि मरौँ सर्पबाँधा। अब स भनेको चाहिँ हाम्रो सप्तरी, स पहिलो चाहिँ सप्तरी, दोस्रो सी भनेको सप्तरी पछि सिराहा, सिराहा, म भनेको महोत्तरी, महोत्तरी, म भनेको महोत्तरी, रो भनेको रौ, रौ भनेको रौतहट, रौतहट जिल्ला र त्यसपछि चाहिँ स भनेको सर्लाही, सर भनेको सर्लाही, प भनेको पर्सा हो भने अब चाहिँ हाम्रो रहेको छ बा भनेको बारा, बारा र ध भनेको चाहिँ धनुषा, धनुषा रहेको छ। अब हाम्रो 3 नम्बर प्रदेश अर्थात् 3 नम्बरमा रहेको छ हाम्रो बागमती प्रदेश। अब बागमती प्रदेशमा जिल्लाहरूको सङ्ख्या रहेको छ 13वटा, 13वटा र यसको सूत्र रहेको छ 13वटा जिल्लाहरूको सूत्र रहेको छ दोषी, 13वटा जिल्लाहरूको सूत्र रहेको छ दोषी, दोषी सिम, दोषी सिम चिरनु, दोषी सिम चिरनु, दोषी सिम चिरनु राधा लभ काका, राधा लभ काका, राधा लभ काका। यानि कि अब यसको सूत्र मार्फत दो भनेको चाहिँ दोलखा, यो दोबाट चाहिँ दोलखा, अनि चाहिँ हाम्रो सी भनेको चाहिँ सिन्धुली, सिन्धुली, अनि दोस्रो सी छ त्यो सी भनेको चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। त्यसपछि चाहिँ म भनेको मकवानपुर, मकवान, म भनेको मकवानपुर। त्यसपछि ची भनेको चाहिँ चितवन, चितवन, चितवन। र भनेको रसुवा, अब रसुवा। र त्यसपछि नु भनेको नुवाकोट, नुवाकोट, रु नु भनेको नुवाकोट। त्यसपछि नु पछि रहेको छ हाम्रो रा, रा भनेको चाहिँ रामेछाप, रामेछाप, रामेछाप पछि रहेको छ। त्यसपछि धा भनेको चाहिँ धादिङ, धा भनेको धादिङ, धादिङ पछि हाम्रो ल रहेको छ, ल भनेको ललितपुर, ललितपुर भने अब चाहिँ भ रहेको छ, भ भनेको चाहिँ भक्तपुर, ललितपुर पछि भक्तपुर, भक्तपुर पछि का भनेको काठमाडौँ, काठमाडौँ। अन्तिम का रहेको छ त्यो भनेको काभ्रे पलाञ्चोक, काभ्रे पलान, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, राधालभ काका, काभ्रे पलाञ्चोक। साथीहरू यी भए हाम्रा चाहिँ 3 नम्बर प्रदेश बागमती प्रदेशमा रहेका 13वटा जिल्ला। र अब हामी कुरा गर्नेछौँ 4 नम्बर प्रदेशमा चौथो प्रदेश रहेको छ साथीहरू गण्डकी प्रदेश। गण्डकी प्रदेशमा रहेका छन् 11वटा जिल्ला र 11वटा जिल्लाको सूत्र रहेको छ म्यामु, म्यामु बाका तल, बाका तल, बाका तल गोमन स्याप, गोमन, गोमन स्याप यो सूत्र रहेको छ। अब म्या भनेको म्याग्दी, म्या भनेको म्याग्दी, मु भनेको मुस्ताङ, मु भनेको चाहिँ मुस्ताङ, त्यसपछि बा भनेको बागलुङ, बा भनेको चाहिँ बागलुङ, त्यसपछि का भनेको कास्की, कास्की, त भनेको तनहु, तनहु हो भने ल भनेको लमजुङ, लमजुङ, गो भनेको गोरखा, अनि चाहिँ त्यसपछि गो पछि म भनेको चाहिँ मनाङ, म भनेको मनाङ, न भनेको चाहिँ रहेको छ, न भनेको चाहिँ नवलपरासी पूर्व, नवलपरासी यो चाहिँ पूर्व, नवलपरासी पूर्व। र त्यसपछि चाहिँ स्या भनेको स्याङ्जा, स्या भनेको स्याङ्जा हो भने प भनेको पर्वत, पर्वत जिल्ला। यी 11 जिल्लाहरू हुन् भने अब पाँचौँ नम्बरमा रहेको छ हाम्रो पाँचौँ प्रदेश हो हाम्रो लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो जिल्लाहरूको सङ्ख्या रहेको छ 12वटा र 12वटा जिल्लाको सूत्र रहेको छ बा रोक अरू रुँदा, बा रोक अरू रुँदा, अरू रुँदा, अरू रुँदा, बा रोक अरू रुँदा पापी बगुन, पापी बगुन, अर्थात् यो सूत्र रहेको छ भने अब यो सूत्र बा भनेको चाहिँ हाम्रो बाँके, लुम्बिनी प्रदेशका जिल्लाहरू अन्तर्गत बा भनेको बाँके, रो भनेको चाहिँ रोल्पा, क भनेको कपिलवस्तु, कपिलवस्तु, त्यसपछि चाहिँ अ भनेको अर्घाखाँची, अर्घाखाँची, अर्घाखाँची हो भने रु भनेको चाहिँ रूपन्देही, रूपन्देही, अर्को रु छ त्यो भनेको चाहिँ रुकुम, रु भनेको चाहिँ रुकुम पूर्व, यो चाहिँ रुकुम पूर्व। फेरि अर्को चाहिँ दा भनेको दाङ, दा भनेको दाङ हो भने पा भनेको चाहिँ पाल्पा, त्यो प्यौँ लेख्नुपर्नेमा पी लेखेका छौँ, पी भनेको प्युठान, प्युठान। त्यसपछि ब भनेको चाहिँ बर्दिया, ब भनेको बर्दिया हो भने त्यसपछि हाम्रो चाहिँ बर्दिया पछि रहेको छ गु भनेको गुल्मी र न भनेको चाहिँ नवलपरासी, नवलपरासी पश्चिम, नवलपरासी, नवलपरासी पश्चिम, यो चाहिँ पश्चिम नवलपरासी। अब साथीहरू, अब हाम्रो छैटौँ नम्बरमा रहेको छ कर्णाली प्रदेश। छैटौँ नम्बरमा रहेको छ हाम्रो कर्णाली प्रदेश, कर्णाली प्रदेश, कर्णाली प्रदेश। अब यो कर्णाली प्रदेशमा चाहिँ हाम्रो जिल्लाहरूको सङ्ख्या 10वटा रहेको छ। अब यसको सूत्र रहेको छ काजु सडो सुरु हुँदै मुजा, काजु सडो, काजु सडो सुरु हुँदै मुजा, सुरु हुँदै, सुरु हुँदै मुजा, काजु सडो सुरु हुँदै मुजा। यो 10वटा जिल्लाको सूत्र हो भने साथीहरू, अब पहिलो का भनेको चाहिँ हाम्रो कालीकोट हो, कालीकोट जिल्ला। का भनेको कालीकोट, जु भनेको चाहिँ जुम्ला र स भनेको हाम्रो चाहिँ सल्यान, स भनेको सल्यान, डो भनेको चाहिँ डोल्पा, सु भनेको सुर्खेत, रु भनेको चाहिँ रुकुम पश्चिम, रुकुम पश्चिम, रुकुम पश्चिम। र त्यसपछि हाम्रो आयो छ हु भनेको हुम्ला, हु भनेको हुम्ला। र त्यसपछि हाम्रो चाहिँ दै भनेको दैलेख, दै भनेको दैलेख रहेको छ भने मु भनेको चाहिँ मुगु, मु भनेको चाहिँ मुगु र जा भनेको जाजरकोट, जाजरकोट, जाजरकोट। साथीहरू, यी चाहिँ अब प्रदेश नम्बर 6 नम्बर प्रदेश अर्थात् कि कर्णाली प्रदेशमा रहेका जिल्लाहरू हुन् भने अब हामी 7 नम्बर प्रदेश अर्थात् कि सातौँ प्रदेश रहेको छ सुदूरपश्चिम प्रदेश। र अब हामी सुदूरपश्चिम प्रदेशको चाहिँ सूत्र रहेको छ बैदा बाकै अकट बडो, बैदा बाकै, बैदा बाकै अकट, अकट बडो, बैदा बाकै अकट बडो। अब बैदा बाकै अकट बडो भनेको बै भनेको चाहिँ, बै भनेको बैतडी, बै भनेको बैतडी, दा भनेको अनि दार्चुला, त्यसपछि रहेको छ बा भनेको बाजुरा, बाजुरा, कै भनेको कैलाली, कैलाली र त्यसपछि अ भनेको अछाम, अ भनेको अछाम, क भनेको चाहिँ कञ्चन, क भनेको कञ्चनपुर, क भनेको कञ्चनपुर, ड भनेको डडेलधुरा, डडेलधुरा, ब भनेको बझाङ, बझाङ र अन्तिम रहेको छ डो भनेको डोटी। हस् त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो र चाहिँ भिडियो राम्रो लागेमा तपाईलाई मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। र साथै आगामी भिडियो हामी योभन्दा पनि जानकारीमूलक ल्याउने नै छौँ र साथै तपाईको साथ सहयोग र सहयोगबाट हामी चाहिँ प्रदेश लोकसेवा, सङ्घीय लोकसेवा र हाम्रो चाहिँ शिक्षा सेवा लगायतका कक्षाहरूका निमित्त हामी चाहिँ सामान्य ज्ञान सम्बन्धी भिडियो निरन्तर रूपमा अपलोड गर्ने नै छौँ र चाहिँ हाम्रो नयाँ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुने अनुमति चाहन्छौँ। हस् त, धन्यवाद।